नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा अब हामी हेर्छौँ भने लगातार 3 दिन बिदा छ र अब आउने दिनहरूमा बजारमा कस्तो मुभमेन्टमा आउन सक्छ र आज बजारमा कस्तो क्यान्डलहरू फर्मेसन भएको छ र अब बजार कुन लेभलबाट फर्केला होइन, यहीँबाट बजार फर्केर माथि जाने हो कि अझै बजारमा करेक्सन आउने हो कि के देखिन्छ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिन्छौँ। र क्यान्डल वाइज हामी हेर्छौँ भने खासै त्यस्तो चेन्जेस केही पनि आएको छैन र हिजोको क्यान्डल र आजको क्यान्डल हामी हेर्छौँ भने उस्तै उस्तै क्यान्डल नै फर्मेसन भएको छ होइन, त्यस्तो खासै त्यस्तो चेन्जेस केही पनि देखेको छैन। र अब हामी जाउँ सुरुमा बजारको एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने 8.97 अङ्कको चाहिँ वृद्धि भएको छ र अब चाहिँ आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, टेक्निकल्ली के देखिरहेको छ बजारमा होइन, के भइरहेको छ बजारमा, किन बजार बढ्न सकिरहेको छैन, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। र त्योभन्दा अगाडि बजारको एकचोटि हामी सरस्वती एनालाइसिस गरौँ। आज बजारमा लगभग लगभग 9 अङ्कले वृद्धि भएर चाहिँ 2671मा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार सुरुमा के लेभलमा झरेको थियो, त्यसपछि बजारमा यसरी एउटा हायर हाई हायर लो गर्दै बिचमा एउटा राम्रो राइज आएको थियो, 2680को लेभलसँग आएको थियो, त्यसपछि बिचमा एउटा फल आएर चाहिँ 2671मा गएर चाहिँ आज क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी फ्लोर सिट हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स हरियो छ, होटल रातो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, माइक्रो म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, त्यसै गरी नन लाइफ अदर्स ट्रेडिङ सबै इन्डेक्स आज रातो छ भने लगभग लगभग हरियोमा चाहिँ के भएको छ, धेरैवटा इन्डेक्सहरू चाहिँ आज हरियोमा क्लोजिङ भएको छ। त्यो हामीलाई एकदमै पोजिटिभ कुरा हो। र आजको हामी टप गेनरमा हेर्छौँ भने एमबिजेसी, आरएसपिएल, केकेएससी, एसएआइएल, एसजेसिएल, सिआरएसटी क्रेस्ट, त्यसै गरी टिपिसी, पिएचएल जुन हामीले हिजो बाई गरेको थियौँ, पिएमएसपिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ केडिएल, रिधि, बन्दीपुर, एसएचइएल, त्यसै गरी डिएचइएल, एलइसी, एमएलबिएस, एकेजेसिएल र सागर, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एनजिपिएल, एसए प्यानल, रिधि, एकेजेसिएल, टिपिसी, हुर्जा, पिएचएल, एनएचपिसी, एसएचएल र राधी, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एनजिपिएल, रिधि, एनएचपिसी, हुर्जा, एकेजेसिएल, पिएचएल, टिपिसी, सिल, केकेएससी, एचडिएसपिसी, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसए प्यानल, पिएचएल, रिधि, एनजिपिएल, सिल, हुर्जा, टिपिसी, एनएचपिसी, बन्दीपुर र एमबिजेसी, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 11 अर्ब 10 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ र बजारमा टर्नओभर आज एकदमै राम्रो आएको छ र आज बजारमा 139वटा कम्पनी बढेको देखिन्छ भने 115वटा कम्पनी घटेको देखिन्छ र 6वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हामी हेर्छौँ भने बजारमा आज एउटा कस्तो क्यान्डल बनेको छ त होइन। बजारमा हामी हेर्छौँ भने हिजो के बनाएको थियो, लगातार एउटा इन्डिसिजन क्यान्डलहरू फर्मेसन गरेको थियो होइन। यहाँनिर हामी हेर्छौँ भने एउटा स्प्रिङ टप, त्यसपछि हिजो इन्डिसिजन र आज फेरि हामी हेर्छौँ भने अस्ति इन्डिसिजन, हिजो इन्भर्टेड ह्यामर र आज फेरि एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप क्यान्डल चाहिँ फर्मेसन भएको छ। र तिनवटा क्यान्डल हामी हेर्छौँ भने यहाँनिर के बनाएको छ, यो एउटा ट्विजर बटम बनाएको मतलब चाहिँ तिनटै क्यान्डल चाहिँ एउटै रेन्जमा होइन, एउटै रेन्जमा बसेको छ, घट्न मानिरहेको छैन। आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जेन्स भएको छ, प्राइसले यसरी एउटा हायर लो बनाएको छ, आरएसआईले लोवर लो बनाएको छ होइन। भनेपछि प्राइसमा के भइरहेको छ त, एउटा हिडन बुलिस डाइभर्जेन्स चाहिँ भएको छ। र अब चाहिँ के बजार यहीँबाट फर्किला त, फर्किनको लागि चाहिँ कुन लेभल ब्रेकआउट गर्नु पर्यो त? अब आउने दिनमा आइतबार, भोलि पर्सि आइतबार बिदा छ, लगभग लगभग यो 2685को लेभल, यो तिनवटा क्यान्डलको हाइलाई चाहिँ बजारले ब्रेकआउट गर्यो भने फेरि एउटा स्ट्रङ बाई चाहिँ बजारमा आउने देखिन्छ। यो तिनवटा क्यान्डल 3 दिनको हाई भनेको चाहिँ लगभग लगभग 2600 यही 85-90को लेभल छ। यो तिनवटा क्यान्डललाई चाहिँ बजारले ब्रेकआउट गर्यो भने फेरि बजारमा एउटा स्ट्रङ बाई आउनेछ। र यहाँनिर माथिबाट हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइन पनि ब्रेकआउट हुनेछ होइन, यो ट्रेन लाइन पनि लगभग लगभग ब्रेकआउट हुनेछ। त्यो चाहिँ आउने दिनहरूमा बजारले ब्रेकआउट गर्नु पऱ्यो। र जो जसले किन्नु भएको छ अब एकदम स्ट्रङ होल्ड गर्नु होला र जो जसले होल्ड गरेर बस्नु भएको छ एकदम स्ट्रङ होल्ड गर्नु होला, किनकि बजार 2640 20-40को रेन्जबाट बजार फर्किन सक्ने सम्भावना जुन हाम्रो केस 1 थियो यो लेभलबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना छ है भनेर हामीले हिजो अस्तिबाट कुरा गरिरहेको छौँ। र हामीले हिजो पिएचसिएल बाई गरेको थियौँ होइन। पिएचसिएलमा हाम्रो लगभग लगभग कुन लेभलमा बाई भएको थियो, 290 भन्दा बिलो हाम्रो बाई भएको थियो, भनेपछि अहिले 315मा गएको छ। सस्तो स्टकमा मोमेन्टम आइरहेको छ, सस्तो स्टक वाच गर्नु होला भनेर मैले तपाईँलाई सधैँ भनिरहेको छु। जेनजी स्टकहरूबाट स्टप लस गरेर चाहिँ सस्तो स्टकमा सिफ्ट गर्नु होला, जेनजी स्टकहरूमा रिस्क एकदमै धेरै छ, त्यस्तो टुप्पोमा चाहिँ नजानु होला भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनेको थिएँ। र पिएचएल हाम्रो लगभग लगभग कुन रेन्जमा बाई भयो, 290 बिलो बाई भएको छ भनेपछि लगभग 20-25 20-30 रुपियाँ हामीलाई प्रफिट आइसकेको छ। अब सन्डे भोलि खातामा आइ नै हाल्छ फ्राइडे, त्यसपछि हामीले मन्डे लगभग लगभग यो सप्लाई जोनमा कस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले प्रफिट बुक गर्ने हिसाबले चाहिँ हामीले सस्तो स्टकमा इन्ट्री गरिरहेको छौँ। र तपाईँहरूले पनि महँगो स्टकभन्दा सस्तो स्टकमै जाँदा बेटर देखिन्छ, किनकि यो बेला भनेको हाइड्रोमा मोमेन्टम आइरहेको बेलामा सस्तो स्टकमै जाँदा नै बेटर देखिन्छ। र बजारको एनालाइसिस गर्दाखेरि चाहिँ बजार चाहिँ अब यो डिमान्ड एरियामा आएर चाहिँ एउटा इन्भर्टेड ह्यामर स्पिनिङ टप क्यान्डलहरू फर्मेसन गरेको छ होइन। यहाँनिर हामी हेर्छौँ भने एउटा इन्भर्टेड ह्यामर स्पिनिङ टप क्यान्डलहरू फर्मेसन गरेको छ भनेपछि अब यो लेभललाई चाहिँ बजारले के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। आइतबारको यदि केस वानबाटै बजार फर्किने हो भने चाहिँ लगभग 2685को लेभललाई चाहिँ बजारले के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यो 85 80 85 85को लेभल छ, यो 85को लेभललाई चाहिँ बजारले के गर्नु पर्यो, ब्रेकआउट गरेर सस्टेन हुनु पर्यो। त्यसपछि फेरि बजारमा एउटा स्ट्रङ बाई चाहिँ आउनेछ है। अब हेरौँ, चुनाव पनि लगभग नजिक आइसकेको छ, त्यस कारणले गर्दा चाहिँ अब बजारमा कस्तो मोमेन्टम आउँछ भन्ने कुरा हामीले पर्सिको बजार हेर्नु नै पर्छ, किनकि बजार एउटा डिमान्ड एरियामा आएर केही रियाक्सन चाहिँ गरिरहेको छ। अब यहीँबाट फर्केर माथि जाने हो कि अझै तले आउने हो भन्ने कुरा चाहिँ हामीले बजार सोमबारको बजार डिसिसन लिन सक्नेछौँ। र सस्तो स्टकहरूमा मोमेन्टम आइरहेको छ, बिस्तारै प्रफिट बुक गर्दै होइन, बिस्तारै प्रफिट बुक गर्दै क्यास म्यानेज गर्दा पनि बेटर देखिन्छ, अथवा बिस्तारै प्रफिट बुक गर्दै माइक्रो फाइनेन्सहरूमा, डेभलपमेन्ट ब्याङ्कहरूमा एक्युमुलेसन एकदमै स्ट्रङ एक्युमुलेसन भइरहेको छ, त्यतातिर सिफ्ट गर्दा पनि बेटर देखिन्छ होइन। ब्याङ्कमा पनि एकदमै स्ट्रङ एक्युमुलेसन भइरहेको छ, नबढेको ब्याङ्कहरू एकदमै बटममा भएको ब्याङ्कहरूमा चाहिँ जाँदा बेटर देखिन्छ। हामीले पनि बिस्तारै केबिएल उठाइरहेको छौँ, डेभलपमेन्ट ब्याङ्कमा बिस्तारै पार्सली उठाइरहेको छौँ होइन, किनकि हाइड्रो अब सेलायो भने चल्ने भनेको तिनीहरू नै हो। फाइनेन्स हाम्रो बिस्तारै बाई भइरहेको छ होइन। त्यसरी चाहिँ हामी के गर्नु पऱ्यो, जानु पऱ्यो, प्रफिट बुक गर्दै नबढेको स्टकहरूमा चाहिँ हामी जानु पऱ्यो। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने न्यू बाइकको लागि चाहिँ अब के गर्नु पऱ्यो भने अब नबढेको स्टक हेर्नु पऱ्यो। आइ त सोमबारको बजार हेरेर यदि यो लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो, 2680 85को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने सोमबार फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ होइन भने अहिले वेट एन्ड वाच अथवा सस्तो स्टकमै जाँदा चाहिँ बेटर देखिन्छ। हाइड्रो चलिरहेको छ भने हाइड्रोतिर जानु पऱ्यो होइन, जुन सेक्टर चल्छ अरू सेक्टरमा चाहिँ एक्युमुलेसन चलिरहेको छ, अरूमा चाहिँ हामीले एक्युमुलेसनतिर जानु पऱ्यो भनेपछि अब बजार चाहिँ अब यो केस वान र केस टूबाट कुन रेन्जबाट फर्किन्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। अहिले के भइरहेको छ बजारमा, यही रेन्जमा एउटा स्ट्रङ डिमान्ड एरियामा आएर चाहिँ क्यान्डलहरू खेल्न थालिरहेको छ। अब हेरौँ सोमबारको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार फेरि पनि हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ बजार एकदमै होइन भोल्युमले आज साथ दिएको छ। भोल्युम अब हामीले फ्लोर सिट चेक गर्नेछौँ होइन, हिजो अस्ति सुतेको भोल्युम आज एकदमै एग्रेसिभ भोल्युम आएको छ होइन, त्यस कारणले गर्दा चाहिँ बजारमा पैसा चाहिँ छिरेको छ। अब के हुन्छ भन्ने कुरा चाहिँ हामीले सोमबारको बजार हेरेर चाहिँ पक्कै पनि एउटा स्ट्रङ मोमेन्टम चाहिँ आउन सक्ने सम्भावना एकदम धेरै छ, किनकि चुनावभन्दा अगाडि एउटा र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब र्याली आउने हो कि होइन भन्ने कुरा चाहिँ सोमबारको बजारले यो 2680को लेभलहरूलाई ब्रेकआउट गर्न थालेपछि हामीले थाहा नै पाइहाल्नेछौँ। र अहिलेको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो, बेच्नको लागि चाहिँ वेट गर्नु होला भनेर मैले तपाईँलाई सधैँ भनिरहेको छु। अब यहीँ माथितिर बेच्नु भएको भए एकदम बेस्ट हुने थियो। हामीले यो लेभलमा होइन धेरै नै एक्जिट गऱ्यौँ, यो टुप्पोमा हामीले धेरै नै एक्जिट गऱ्यौँ, फेरि हामीले बटममा इन्ट्री गऱ्यौँ, किनकि ट्रेडर भइसकेपछि बेच्न पनि जानु पऱ्यो हुन्छ, स्टप लस पनि गर्न जानु पऱ्यो, फास्ट इन्ट्री पनि गर्न जानु पऱ्यो होइन। त्यसरी चाहिँ हामी जानु पऱ्यो। र एकदमै अब मिड टर्मको लागि होल्ड गर्नुभएको छ भने एकदम स्ट्रङ होल्ड गर्नु होला होइन, लङ टर्मको लागि छ भने एकदम स्ट्रङ होल्ड गर्नु होला, र सर्ट टर्म ट्रेडर हो भने पनि अहिलेको लागि एकदम स्ट्रङ होल्ड नै गर्नु होला। त्यस्तो अब आत्तिनुपर्ने अवस्था चाहिँ केही छैन, किनकि बजार एउटा डिमान्ड एरियामा आएको छ होइन, एउटा डिमान्ड एरियामा आएर चाहिँ बजारले रियाक्सन गरिरहेको छ, त्यही भएर आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देखिँदैन है त। अब हामी जाउँ नेप्सेको, हामी यहाँनिर हामी हेर्छौँ भने एउटा ट्विजर बटम बनाएको छ, यसलाई चाहिँ हामी ट्विजर बटम भन्छौँ, किनकि बटममा आएर अड्केको छ होइन, योभन्दा मुनि जान खोजिरहेको छैन। आरएसआईमा हिडन बुलिस बनाएको छ र पिएसएलमा हाम्रो इन्ट्री भएको थियो, यसमा राम्रो मोमेन्टम आइरहेको छ। र अब हामीले वान आवरबाट चेक गरौँ, वान आवरबाट हेर्दा के देखिरहेको छ नेप्सेमा। वान आवरबाट हामी हेर्छौँ भने अब यो ट्रेन लाइनहरू ब्रेकआउट गर्न सकिरहेको छैन होइन, यो ट्रेन लाइन चाहिँ बजारले के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। आज पनि त्यही रेन्जमा गएर चाहिँ सप्लाई आएको छ र यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ हिँडिरहेको छ नेप्सेमा हामी हेर्छौँ भने होइन, यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ हिँडिरहेको छ। अब यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो नेप्सेले, यसरी यहाँबाट माथि जाँदै तल आउँदै होइन, माथि जाँदै तल आउँदै फेरि माथि जाँदै होइन। अब यसरी चाहिँ के गर्न सक्छ, यसरी माथि चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना एकदम धेरै छ। अब यो फलिङ वेजलाई चाहिँ कतिको रेस्पेक्ट गर्छ सोमबारको बजारले, त्यही अनुसार हामीले डिसिजन लिन सक्छौँ। अब यो च्यानलभित्र खेलिरहेको छ एउटा फलिङ वेज प्याटर्नमा, अब ब्रेकआउट गर्यो भने फेरि नेप्सेमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब हेरौँ यसले कतिको रियाक्सन गर्छ आइ सोमबारको बजारले, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र अहिलेको लागि हामी हेर्छौँ भने बजार एउटा राम्रो डिमान्ड एरियाबाट चाहिँ फर्किन खोजेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था, बेचेर निस्किहाल्नुपर्ने अवस्था चाहिँ केही छैन। प्रफिट भएको स्टकहरू छ भने सोध्नै पर्दैन, ढुक्कले प्रफिट बुक गर्ने होइन, प्रफिट बुक गर्दै क्यासमा बस्ने, फेरि एकदमै राम्रो प्लेयरहरू फसेको बटममा भएको स्टकहरूमा चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। र धेरैजनाले हाम्रो प्रिमियम ग्रुपको बारेमा सोध्नु भएको थियो र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर यदि मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो स्ट्राटेजीहरू राम्रो लाग्छ र यदि तपाईँहरूलाई मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुप छ, त्यसमा तपाईँहरूको 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडेर धेरै कुराहरू सिक्ने बुझ्ने मौका र लसहरूलाई चाहिँ रिकभरी गर्न सक्नुहुनेछ। त्यसमा केही सानो एमाउन्टहरू लाग्नेछ। पक्कै पनि तपाईँहरूले प्रिमियम ग्रुप जोडिनु भयो भने धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुनेछ। हामीले पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, पोर्टफोलियोमा 50-60वटा स्टकहरू राखिरहनु भएको हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने, मैले यो एरियामा अस्ति के भनेको थिएँ, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने म्यानेज गर्नुलाई यो एरियामा पनि भनेको थियो होइन। यस्तो बेलामा चाहिँ हामीले पोर्टफोलियो म्यानेज गऱ्यौँ भने अहिले यो बटनमा त हामीले किन्न पाइन्थ्यो नि त होइन। हो त्यस्तो चाहिँ हामीले के गर्नु पऱ्यो, पोर्टफोलियोमा धेरैवटा स्टकहरू राख्यो भने चाहिँ हामीलाई म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा हाम्रो प्रिमियम ग्रुपमा जोडिनु भयो भने पोर्टफोलियो पनि ह्यान्डल हुनेछ। त्यसपछि हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारमा अब हामी एकचोटि सेक्टर वाइज हेरौँ, जस्तै हाइड्रो पावर एकचोटि इम्पोर्टेन्ट छ, हाइड्रो पावर चेक गरौँ हामी। हाइड्रो किन इम्पोर्टेन्ट छ त? हाइड्रो एउटा टपमा लागेको छ होइन, हाइड्रो एउटा टपमा गएर चाहिँ बिस्तारै यहाँनिर अप्पर रिजेक्सन क्यान्डलहरू फर्मेसन गरेको छ र पैसा हामी हेर्छौँ भने हाइड्रोमा छिरेको छ 7 अर्बभन्दा बढी भोल्युम होइन, 50%भन्दा बढी भोल्युम त हाइड्रोमै छ। भनेपछि अब यो लेभलमा गएर चाहिँ हाइड्रो पावर सप्लाई आइरहेको छ। अब यो लेभलमा कस्तो रियाक्सन गर्छ होइन, अब भोलिको दिनहरूमा आउने दिनहरूमा यो हाइड्रोले यो ब्रेकआउट गर्यो भने हाइड्रोमा अझै एकदमै स्ट्रङ मोमेन्टमा आउँछ होइन। अब यहीँबाट सप्लाई आउन थाल्यो र यो जुन हाम्रो नेकलाइन छ यो लेभललाई पनि सपोर्टलाई चाहिँ ब्रेकडाउन गरिदियो भने चाहिँ हाइड्रोमा फेरि करेक्सन आउने देखिन्छ। अहिलेसम्म हाइड्रो एकदम बेस्ट देखिरहेको छ होइन, हाइड्रोमा त्यस्तो करेक्सनै आउला जस्तो चाहिँ देखिरहेको छैन, किनकि जुन हिसाबले भोल्युमहरू आइरहेको छ, जुन हिसाबले हाइड्रोमा पैसा छिरेको छ, त्यस कारणले गर्दा चाहिँ हाइड्रोमा अझै र्याली सकेको छैन अझै भनेर चाहिँ हामीले एउटा एक्सपेक्ट गर्न सक्छौँ। र जबसम्म यो सपोर्ट भत्काउँदैन तबसम्म चाहिँ हामी हाइड्रोमा पोजिटिभ नै छौँ है त। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ, डेलोन ब्याङ्कमा के देखिरहेको छ? डेलोन ब्याङ्क हामी हेर्छौँ, डेलोन ब्याङ्क पनि एउटा राम्रो एरियामा एउटा मर्निङ स्टार टाइपको क्यान्डलहरू फर्मेसन गरेको छ, रेड क्यान्डल, डोजी, ग्रिन होइन, यसरी एउटा बिस्तारै हाम्रो क्यान्डलहरू फर्मेसन गरेको छ र सरी बिस्तारै भोल्युमहरू इन्क्रिज हुँदैछ। र यहाँनिर हामी यसरी हेर्छौँ भने यो डिमान्ड एरियाबाट पक्कै पनि केही रियाक्सन गर्न सक्छ भनेर हामीले कुरा गरेको थियौँ र यही डिमान्ड एरियामा गएर रियाक्सन गरेको छ। यो हाम्रो एकदमै स्ट्रङ डिमान्ड जोन छ होइन, जुन पहिलाको एकदमै स्ट्रङ सप्लाई जोन थियो, अहिले यही डिमान्ड जोनमा आएर चाहिँ बिस्तारै फर्किन खोजिरहेको छ। अब डेलोन ब्याङ्कले अब आइतबार चाहिँ लगभग सोमबार भनौँ आइतबार बिदा छ, यो ट्रेनलाइनलाई मात्र ब्रेकआउट गरिदियो भने यसमा पनि एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स पनि अब राम्रो डिमान्ड एरियामा आइसकेको छ। फाइनेन्समा पनि होइन बिस्तारै इन्भर्टेड हाम्रो डोजी क्यान्डलहरू फर्मेसन गर्न थालेको छ र फाइनेन्सले पनि यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। एकदमै एउटा स्ट्रङ र्याली आउनुको लागि चाहिँ यो ट्रेन लाइन चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। फाइनेन्समा पनि एकदमै बिस्तारै इन्ट्री गर्ने बेला आइसकेको छ, किनकि जुन यो हाम्रो पहिलाको एउटा स्ट्रङ सप्लाई जोन थियो यो सप्लाई जोनलाई चाहिँ के गर्न आएको छ, रिटेस्ट गर्न आएको छ। फाइनेन्स पनि अहिलेको लागि एकदमै बेस्ट देखिरहेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो एक्युमुलेसन भइरहेको छ है। माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो एक्युमुलेसन भइरहेको छ। हामीले स्टकहरू हेऱ्यौँ भने एकदमै राम्रो एक्युमुलेसन भइरहेको छ। माइक्रोमा पनि एउटा राम्रै करेक्सन आइसकेको छ होइन। माइक्रोलाई पनि हामीले वाच गर्न सक्छौँ। बिस्तारै प्रफिट हाइड्रोको पैसाहरू माइक्रोतिर बिस्तारै एक्युमुलेसन गर्दा पनि बेटर देखिन्छ। फाइनेन्सतिर होइन, डेलोन ब्याङ्कतिर, ब्याङ्किङ सेक्टरतिर यिनीहरूमा एक्युमुलेसन गऱ्यो भने पक्कै पनि एउटा राम्रो प्रफिट चाहिँ हामीलाई दिनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाईतर्फ जाउँ है त। अपी र एनआइसिएलबिएसएलको भनिदिनुहोस् न भन्नुभएको छ। अपीबाट चाहिँ हामीले के गर्यौँ भने वाकभन्दा माथि थियो होइन, वाकभन्दा माथि खासै त्यस्तो प्रफिट चाहिँ हुन सकेन, यसमा बढाउनै सकेन। प्लेयरहरू एक्युमुलेसन एकदमै राम्रो छ होइन, अझै पनि किनेको भन्दा माथि नै छ। अब यसमा चाहिँ हामीले सेल गरेर पिएसएलमा इन्ट्री गऱ्यौँ, पिएसएलमा राम्रो मोमेन्टम गयो होइन, पिएसएलमा राम्रो र्याली आयो। त्यसै गरी एनआइसिएल बिएसएलमा एकदमै स्ट्रङ एक्युमुलेसन छ, हामीले स्टिल होल्ड गरिरहेको छौँ। एनआइसिएल बिएसएलमा एकदमै स्ट्रङ एक्युमुलेसन छ, हामीले यसको एक्युमुलेसन डिस्ट्रिब्युसन हेऱ्यौँ भने पनि एकदमै स्ट्रङ एक्युमुलेसन छ, यसरी बिस्तारै माथि गइरहेको छ होइन, यो बिस्तारै यो रेन्जमा एक्युमुलेसन भइरहेको छ, यसलाई पनि वाच गर्न सक्नुहुन्छ। दोर्दी हेर्नुहोस् न भन्नुभएको छ, दोर्दी हेरौँ एकचोटि हामी। दोर्दी हामी हेर्छौँ भने दोर्दी पनि राम्रो जोनमा छ होइन। दोर्दीले पनि अब यो हायरलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन, यो हायरलाई ब्रेकआउट गर्न थाल्यो भने दोर्दीमा पनि एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यो हायरलाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन होइन भने चाहिँ दोर्दी पनि राम्रो देखिरहेको छ है। पिएसएल र एनएसपिसीको टार्गेट भन्नुभएको छ, पिएसएलको टार्गेटमा भनि नै हाल्नेछु भोलि ग्रुपमा है। बिएचपिएलको सेल टार्गेट भन्नुभएको छ, बिएचपिएलको सेल टार्गेट हेरौँ एकचोटि हामी। बिएचपिएल अब यो बढेको छैन सर, अब यसको के सेल टार्गेट हेर्ने होइन, पहिला बढ्न दिउँ न, बढेपछि अनि सेल टार्गेट हेरौँ है। एमएनबिबिएल कति प्राइसमा किन्दा हुन्छ फर लङ टर्म? एमएनबिबिएल अहिले पनि बेस्ट जोनमा छ है। पिसिबिएल एकदम बेस्ट बाई जोनमा छ। आरजिसिएल टार्गेट 285को बाई छ भन्नुभएको छ, आरजिसिएल पनि एकदम राम्रो छ होइन। आरजिसिएल हामी हेर्छौँ भने आरजिसिएलमा पनि एउटा राम्रो मोमेन्टम चाहिँ आएको छ। अब यो हायरलाई ब्रेकआउट गर्न सकिरहेको छैन होइन, 300 यो 10को लेभलहरूलाई ब्रेकआउट गर्न सकिरहेको छैन होइन भने चाहिँ अहिलेको लागि चाहिँ तपाईँले जबसम्म यो लेभल भत्काउँदैन, जबसम्म यो 275 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन। एचआइडिसिएल एकदम बेस्ट बाई जोनमा छ, एक्युमुलेसनको लागि हेर्न सक्नुहुन्छ। हाथवे एकदमै बेस्ट बाई जोन छ, हाम्रो पार्सली एक्युमुलेसन भइरहेको छ। एससिआइएल अब यो जेन्जी स्टकहरूमा करेक्सन आइरहेको छ, अझै तल आउन सक्छ है। सिएचएलको मुभमेन्ट एक्सप्लेन प्लिज भन्नुभएको छ। सिएचएल एकदम राम्रो छ सर है, सिएचएल एकदम राम्रो छ, सिएचएलमा बिस्तारै मोमेन्टम आउनु खोजिरहेको छ। सिएचएललाई वाच गर्नु होला है, सिएचएल एकदम राम्रो छ।
बन्दीपुर कतिसम्म आउला सर भन्नुभएको छ। बन्दीपुर कतिसम्म आउला एकचोटि हामी चेक गरौँ। बन्दीपुर हामीहरू चाहिँ मैले अस्तिदेखिबाट भनिरहेको छु, बन्दीपुर तपाईँको एकचोटि यो लेभलसम्म आउन सक्छ। यो लेभल जुन हाम्रो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, अब यो लेभलमा आउनेछ। यो लेभलमा गएर कस्तो रियाक्सन गर्छ होइन, यो लेभल चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। जेनजी स्टकहरू मैले तपाईँलाई धेरै अगाडि एक हप्ता अगाडिदेखिबाट नै टुप्पोमा पुगिसकेको छ, एक लेभलको होइन, एक लेभलको बुल आइसकेको छ, एकदमै अलर्ट हुनुला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। एचआरएल 250मा एड गर्यो, टार्गेट कति होला भन्नुभएको छ। एचआरएल 250मा एड गर्यो भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि हामी, एचआरएलमा के देखिन्छ। एचआरएल 200 कतिमा भन्नुभएको छ? एचआरएल 250मा एड गर्यो भन्नुभएको छ, 250 एड गर्यो भन्नुभएको छ। एचआरएल बटममै छ, आत्तिनु पर्दैन है। एएचएल सेल टार्गेट भन्नुभएको छ। एएचएल हेरौँ एकचोटि हामी, एएचएलमा के देखिन्छ। एएचएल हामी एएचएल बटममै छ सर है, एएचएल पनि बटममै छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही छैन। ऊर्जाशील एकदमै एउटा राम्रो प्रफिट दिइरहेको छ, प्रफिट बुकको लागि हेर्नुला। एमएसएलमा पनि राम्रो प्रफिट छ, प्रफिट बुकको लागि हेर्नुला। सिन्धु बाई गर्दा हुन्छ भन्नुभएको छ, सिन्धुभन्दा समता बेस्ट है, समतातिर जानु होला। राइट र बोनस खाँदा फाइदा होला कि नै भनिदिनु पऱ्यो सर भन्नुभएको छ। एसएमएसको एकचोटि हामी चेक गरौँ। एसएमएस एकदमै बेस्ट ठाउँमा छ है। राइट र बोनस खाँदा हुन्छ सर, यो बट्टमै छ अझै पनि होइन, खाँदा हुन्छ, केही फरक पर्दैन है। क्रेस्ट 1510को बाई थियो, यसमा 58ले खेलाइरहेको छ है, यसमा यो अझै जान्छ, होल्ड गर्नुलाई है। बन्दीपुर 1050 भन्नुभएको छ। जेनजी स्टकको त अब एकदमै करेक्सन आइरहेको छ होइन, अब मैले पहिल्यैदेखिबाट तपाईँलाई भनिरहेको छु। ऊर्जाको एनालाइज गर्दैछ न, कुन लेभलसम्म जाला भन्नुभएको छ। ऊर्जा बिस्तारै प्रफिट बुकलाई हेर्नुला। पिएससिएल अब हामी सोमबारबाट बिस्तारै प्रफिट बुक गर्नेछौँ। नमस्ते गुरु, हजुरलाई धन्यवाद हजुरलाई भन्नुभएको छ, thank you so much sir. त्यसै गरी आरजिसिएलको बेस्ट बाई लेभल कुन ठाउँमा होला भन्नुभएको छ। आरजिसिएलको बेस्ट बाई हेर्नु एकचोटि हामी। आरजिसिएलको बेस्ट बाई भनेको अब यो यही जोन हो सर है, 280 भन्दा माथि नै बेस्ट बाई जोन हो। बजारहरू चाहिँ पार्सली हेर्न सक्नुहुन्छ है। भगवतीको एक्युमुलेसन भएको हो, ब्रेकआउट भयो भने टार्गेट भन्नुभएको छ। भगवती हेरौँ एकचोटि हामी, भगवतीमा के भएको छ एकचोटि हामी चेक गरौँ है त। भगवती अब पुरै साइड छ सर है। अब यस्तो मोमेन्टम नआएको स्टकहरू छ भने हामीले के गर्नु पऱ्यो, सिफ्ट गर्नु पऱ्यो है। राधीमा एउटा राम्रो राइज आएको थियो, प्रफिट बुकलाई हेर्नुला, अस्ति अस्ति राम्रो गएको थियो होइन। एनआरआइसी त सपोर्ट जोनमै छ, फाइनेन्समा होल्ड गर्नु होला। एएचपिएल एमकेएससी होइन बिस्तारै प्रफिट बुकलाई हेर्नु होला। एचपिसीलाई पनि प्रफिट बुकको लागि हेर्नु होला। एकेजिसीलाई पनि प्रफिट बुक हेर्नु होला। पिएससीलाई अब हामी बिस्तारै प्रफिट बुक गर्नेछौँ है। एनएलजी कस्तो छ भन्नुभएको छ। एनएलजी राम्रो छ सर है, एनएलजी राम्रो छ, एनआरआइसी पनि एकदमै राम्रो छ, बटममा आएको छ होइन। एनएचपिसी पनि एकदम बेस्ट छ, पिपिएलमा प्लेयरहरू लागिरहेको छ होइन। इएचपिएल आज उडि नै हाल्यो, हामीले अस्ति नैदेखिबाट कुरिरहेको थियो भने एससिएलमा पनि बिस्तारै प्रफिट बुक गर्नु होला है। सबै स्टकहरू हाइड्रोको सस्तो स्टकहरूमा मोमेन्टम आइरहेको छ, पिपिएलमा पनि राम्रो प्रफिट आएको छ। हामीले अब पहिले प्रफिट बुक गऱ्यौँ होइन, बिस्तारै पिपिएललाई पनि वाच गर्न सक्नुहुन्छ। एसएमएसएल 450तिर बाई कस्तो होला भन्नुभएको छ। ठिक छ सर, 450तिर आयो भने चाहिँ वाच गर्नु होला है। सर अब जिएलएचको टार्गेट कति होला भन्नुभएको छ। जिएलएच पनि राम्रो गएको छ, जिएलएचलाई पनि बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है। जिएलएच पनि राम्रो बढिरहेको छ, सस्तो हाइड्रोमा मोमेन्टम आइरहेको छ। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार अथवा भोलि बिदाको दिन हामी सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र आजको लागि कमेन्ट यति नै रहेछ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अवश्य हामीले कसरी आफ्नो लसहरूलाई चाहिँ रिकभर गर्ने होइन, कसरी चाहिँ खेलाडीलाई स्टकहरूमा इन्ट्री गर्ने, कसरी चाहिँ अब हामीले राइट टाइममा इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरूको कन्फ्युजन छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। मेरो स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारमा हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड एरियामा आएको छ होइन, बिस्तारै अब यो डिमान्ड एरियाबाट बजार फर्किन खोजिरहेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन। अब अर्को हप्ता कति दिन खुल्छ बजार होइन, हेरौँ अर्को हप्ता कस्तो मोमेन्टम आउँछ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र आज अन्तिम दिन भइहाल्यो यो हप्ताको, ल भोलि र पर्सि बिदाको दिनहरू छ, पक्कै पनि मैले केही वाचलिस्टहरू केही नयाँ भिडियो लिएर आउनेछु होइन बिदाको दिनहरूमा। आजको लागि भिडियो यति नै, हस्त नमस्ते एभ्रिवान।